Good evening everyone, welcome back to Friday Finance with ARS। आजको फ्राइडे फाइनेन्समा हामी नेपाल राष्ट्र ब्याङ्कद्वारा यस आर्थिक वर्ष 2082-83का लागि जारी गरेको मौद्रिक नीति र उक्त मौद्रिक नीतिले ब्याङ्कको कर्जामा लिएको नीतिको बारेमा जानकारी दिन गइरहेका छौँ। रेसिडेन्सियल होम लोनको लिमिट 2 करोडबाट 3 करोड बढाइएको छ। साथै फर्स्ट होम लोन बायरको केसमा डेट फाइनेन्सिङ 70%बाट 80% बढाइएको छ। बिजनेसको नेचर, लोनको रिपेमेन्ट तथा क्यास फ्लो एनालाइसिसको आधारमा agriculture sector, SME sector, health sector, education sector, sports sector, media बिजनेसलाई आवश्यकता अनुसार वर्किङ क्यापिटल गाइडलाइन्स अमेन्ड गरिनेछ। एग्रिकल्चर प्रडक्ट, एग्रिकल्चर ल्यान्ड या एग्रिकल्चर बिजनेस धितो राखेर 10 करोडसम्म एग्रिकल्चर लोन लिइने प्रावधान गरिनेछ। सिङ्गल बरोवरको हकमा सेयर लोनको लिमिट 15 करोडबाट बढाएर 25 करोड गरिनेछ। चेक बाउन्सका कारण ब्ल्याकलिस्ट पर्ने व्यवस्थामा नीतिगत सहजीकरण गरिनेछ। बरोवरको क्रेडिट स्कोरको आधारमा समेत लोन प्रदान गर्ने व्यवस्था अपनाइनेछ। हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्ग आसपास क्षेत्रमा फुड एन्ड क्वालिटी कन्ट्रोल डिपार्टमेन्टबाट स्वच्छताको लोगो लिई होटल तथा व्यवसाय सञ्चालन गरेका तथा मेन बजार आसपासका उद्योग व्यवसायीहरूले लिएको 3 करोडसम्मको कर्जालाई एसएमईमा गणना गर्न सकिनेछ। साथै उक्त कर्जाहरूको हकमा बेस रेटमा म्याक्सिमम 2% प्रिमियम लाउनु पर्ने हुनेछ। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। ब्याङ्क लोन सम्बन्धी कन्सल्टेसन या हेल्प चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि stay tuned and thank you.